बुधवार सिंहदरबारमा बसेको बैठकमा समितिले सवारी साधनका लागि नम्बर प्लेट वितरण गर्ने कार्य अब अञ्चलगत आधारमा नभएर प्रदेशगत आधारमा गर्ने व्यवस्था मिलाउन मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले बढी रकम प्रस्ताव गर्ने आवेदक मध्येको बंगलादेशको कम्पनी डेकाटु टाइगर कोअपरेसन र अमेरिकन संयुक्त कम्पनीलाई 40 मिलियन डलरमा इम्बोस्ड नम्बर प्लेट राख्न छनौट गरेको विषयमा 7 दिनभित्र स्पष्टीकरण दिन मन्त्रालयलाई सभापति रविन्द्र अधिकारीले निर्देशन दिनुभयो।
7 इम्बोस नम्बर प्लेटमा नेपाली अक्षर नरहेको भन्ने जनगुनासो रहेकोले नम्बर प्लेट नेपालीमा राख्न सकिने व्यवस्थाका लागि के गर्न सकिन्छ त्यसको अलि राम्रोसँग अध्ययन गरिकन त्यसको नेपालमा राख्न सक्ने, नेपालीमा पनि राख्न सक्ने गरी व्यवस्थाका लागि काम गरी एक हप्ताभित्र त्यसको परवर्ती प्रतिवेदन बुझाउन।
त्यसैगरी समितिले स्पष्टीकरणमा सार्वजनिक खरिद ऐन नियमावलीसँग कम्पनी छनौटको तादाम्यता समेत खुलाउन पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी समितिले इम्बोस्ड नम्बर प्लेट राख्न प्रति सवारी साधन धनीसँग लिइने शुल्कलाई पारदर्शी बनाउन पनि सरकारलाई निर्देशन गरेको छ। यता छलफलमा भाग लिँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले इम्बोस्ड नम्बर प्लेट राख्न कम्पनी छनौट भइसकेकाले यसलाई मानेर अघि बढ्नुको विकल्प सरकारसँग नभएको बताउनुभयो।
हामीले गाउँ दूर दराज सबै ठाउँमा त्यहाँ पनि त यो यातायातका चाहिँ साधनका माध्यमबाट अपराध हुने गर्दछ, चोरी हुने गर्दछ। अस्ति मात्रै दाङमा डाँडामा लगेर कुन ठाउँमा चाहिँ अब व्यापारीको चाहिँ हत्या गरेको परिस्थिति हो, त्यो पनि चाहिँ भेहिकलकै माध्यमबाट भइएको हो नि। त्यसैले गाडी भेटियो, गाडी भेटिन साथै हामीले रिड गर्न सक्छौँ।
सांसदहरूले इम्बोस्ड प्लेट राख्न आवेदन दिएका चारवटा कम्पनी मध्ये सबैभन्दा न्यून रकम 29 मिलियन डलर प्रस्ताव गर्ने कम्पनीलाई सरकारले छनौट नगरेको भन्दै जवाफ माग गरेका थिए।